मद्दत माग्नुहोस्। जय मसीह। आज शुक्रबार डिसेम्बर १४ तारिक मंसिर २८ गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश १७:१७ पद, जसमा लेखिएको छ, एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइचाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। कुलतबाट छुटकारा पाउन सहायता गर्ने परामर्शदाताहरूले टर्मिनल्लीयुनिक भन्ने पदावली प्रयोग गर्दछन्किनभने कुलतमा फँसेका मानिसहरूले आफ्नो समस्या अद्वितीय छ भन्ने ठान्छन्। उनीहरूले यस्तो सोच्छन्, अरूले मेरो समस्या थाहा पाए भने मलाई इन्कार गर्नेछन्। मैले योसँग यति लामो संघर्ष गरेको छु कि मैले कहिले यसमाथि विजय पाउला जस्तो लाग्दैन। त्यसैले उनीहरू अलग रहन्छन् र हताश र निराशमा जिउँछन्। एक लेखक यस्तो लेख्छन्, प्राय हामीमा आफ्नो जीवन गुप्त राख्ने प्रवृत्ति हुन्छ। सरम र दोषले हामीलाई आफ्नो समस्या अरूलाई बताउन दिँदैन। हामी सोच्छौँ, मेरो परिवार र मित्रहरूले मेरा हृदयका अँध्यारा चाहना र मेरा अनौठा मानसिक विचरणहरू थाहा पाए भने उनीहरूले मलाई टाढै राख्नेछन् र मलाई उनीहरूको सङ्गतबाट अलग गर्नेछन्। तर त्यसको विपरीत चाहिँ सत्य हो। जब हामी हाम्रो कप उठाउँछौँ र त्यहाँ के छ भन्ने कुरा हाम्रा साथीहरूलाई थाहा दिन्छौँ, उनीहरू पनि आफ्ना कपहरू उठाउन र होसियारीसाथ लुकाइएका रहस्यहरू हामीलाई बताउन उत्प्रेरित हुनेछन्। जब हामी अब हाम्रा सरम र दोषले एकलिएको महसुस गर्दैनौँ अनि अरूहरूले पनि हामीले जस्तै महसुस गर्छन्, हामीले जस्तै विचार गर्छन् र हाम्रो जस्तै डर, त्रास र धारणा राख्छन् भन्ने कुरा पत्ता लगाउँछौँ, तब सबैभन्दा ठुला चङ्गाईहरू हुन्छन्। आफ्नो समस्यामाथि विजय पाउनबाट घमण्डले तपाईँलाई रोक्न नपाओस्। जब तपाईँ आफैसँग र अरूहरूलाई इमान्दार हुने शक्ति सञ्चय गर्न सक्नुहुन्छ, तपाईँ निको हुनुहुनेछ। धर्मशास्त्रका यी दुईवटा खण्ड पढ्नुहोस्। एक मित्रले सबै प्रेम गर्छ, दाजुभाइचाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। परमेश्वरले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। तपाईँले यो वचन दोस्रो कोरिन्थी 1:34 हेर्न सक्नुहुन्छ। तपाईँको लागि आजको वचन छ, मद्दत माग्नुहोस्। आमेन। तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिउन्। जय मसीह।